अनि दुनियाँहरू कपाल झर्ने, आँखा नदेख्ने होइन। हेर्नु त अहिलेसम्म म 51-52 वर्ष हुन लागिसकेँ,
हस्पिटलै जानु परेको छैन। तपाईँको छाला पनि कस्तो राम्रो छ क्या आमा।
क्रिमै लाउँदिनँ म है, धेरैले सोध्नुहुन्छ।
हजुर हजुर।
अनि अर्को कुरो है, हजुरलाई बिहान ट्याक प्रकृतिसँग रमाउने, प्रकृतिसँग आनन्द लिने, प्रकृतिलाई पूजा गर्ने। प्रकृतिलाई पूजा कसरी गर्ने भनेर एकजना भक्तले सोध्नु भएको थियो। प्रकृतिलाई पूजा कसरी गर्ने भन्दा अब हजुरले आज 10 बजे सुत्न कोसिस गर्नुहोस्, भोलि फेरि 10 बजे गर्नुहोस्, अनि बिहान फेरि भोलि चाँडै उठ्नुहोस् त, भोलि चाँडै उठ्ने बित्तिकै बेलुका चाँडै लागिहाल्छ निन्द्रा। अनि चट्ट गुन्द्रुक भात खानुहोस्, ढिँडो खानुहोस्, साग पकाउनुहोस् होइन, बाहिरका चिजहरू नाच्नु, कस्तो हेल्दी हुन्छ कि भित्र यो ब्लडमा नि जति हजुरले एक बाल्टिन पानीमा अलिकति पोइजन हाल्यो भने त्यो घोलिन्छ कि घोलिँदैन? घाट पुऱ्याउने अर्कै, क्रिया गर्ने अर्कै। अहिले हेलो हेर्नुहोस्, सब पैसामा, क्रिया पनि पैसामा।
पैसामा सबै पैसामा मान्छे किन
त्यो बाबुआमालाई उपचार, अस्ति एकजना वृद्ध आमा हुनुहुन्थ्यो, छोरो अस्ट्रेलिया हो कि कहाँ अरे, बिरामी भए छोरा आइज भने, तपाईँलाई कति पैसा चाहियो बरु देवघाट गएर बस्नुहोस् न, म पैसा पेमेन्ट गरिदिन्छु भने। ल हेर्नु पैसा, त्यो छोराको माया पनि थाहा छैन, आमाको माया पनि थाहा छैन। किन त धेरै जसो बच्चाहरू नि अहिले थाहा छ होस्टल राखेर पनि माया आमा बाउबाट टाढा हुन्छन्।
बिग्रिरहेछ एकदम।
आफैले बनाएको सातु होइन, मदिसे बदाम हाल्ने, भटमास हाल्ने, टाइसिनको चामल हाल्ने, गहुँ हाल्ने होइन, त्यसपछि मकै हाल्ने, एक एक भाग 5 भाग बनाउने, अनि मजाले पिस्ने, पिसेपछि एउटा बट्टामा टक्क राख्ने। अनि बिहान हजुरलाई कहीँ जानुपर्छ भने एक गिलास मनतातो पानीमा त्यो घोलेर खानु, 11-12 बजीसम्म भोक लाग्दैन, त्यसरी खाने घरमै।
अब हजुर त आजसम्म एउटा ज्वरोको गोली पनि खानुभएको छैन, बच्चा सी-सेक्सन गरेर दुईटा निकालेदेखि बाहेक त्यति हो भन्नुभएको थियो होइन।
हजुर,
हजुरको दैनिकी कस्तो हुन्छ? कति घन्टा सुत्नुपर्छ मान्छेले? हजुर कति घन्टा सुत्नुहुन्छ?
अब सुत्नको लागि त हजुरलाई पहिलो प्रश्नको लागि धन्यवाद है, किनभने यो सबैले हामीले जीवनमा ल्याउनै पर्छ। किनभने जति पनि अहिले विश्वभरि बिरामी छ नि मान्छेहरू है, यही हाम्रो यो खानपान, बस्ने सुत्ने बस्ने आउने हरेक कुरामा प्रकृतिसँग नरमाउने गर्दा चाहिँ अब मेरो चाहिँ दैनिक कस्तो हुन्छ, डाक्टरको भर पर्ने, केही यस्तो केही छिस्स हुनु न डक्टर गइहाल्ने, एक्सरे गर्ने अनि भिडियो एक्सरे गर्ने, दुनियाँ गर्ने क्या, नेचुरलतिर त जाँदै नजाने क्या।
डाक्टरको बढी भर पर्ने।
अनि अब मेरो चाहिँ म अब अहिले 51 वर्षमा लागेँ, हेर्नुहोस् है, 51 वर्ष, अब 52 लाग्छु है, अब 52 लाग्छु होला अब यो फागुनदेखि है।
ओहो, 51 पुग्नुभयो? लाग्दैन 51 हजुरलाई हेर्दाखेरि। ओहो। ए हजुर हजुर।
अनि त्यसपछि हजुरलाई मैले अहिलेसम्म यो कोरोनाको सुई आयो त्यो पनि लगाइन, त्यहाँबाट अर्को त फर्स्ट डोज सेकेन्ड डोज के के आयो भन्छ नि, थर्ड डोज, त्यो तिनटै लाइनँ मैले। मेरो छोराछोरी लाए, मेरो श्रीमानले पनि भन्नुहुन्थ्यो यसले त सुई लगाएकी छैन अलिक पर पर बस भन्नुहुन्थ्यो। तर उहाँहरू मेरो श्रीमान अहिले पनि बिरामी हुनुहुन्छ, रोगाखोकी लागेको लागेको गर्छ है, हाच्यौँ हाच्यौँ आउँछ। मेरो छोरोले लायो, छोरीले लायो, श्रीमानले लायो है, लाउनु भयो है, तर मैले लगाइनँ। म जाँदा पनि मास्क लाउँदिनँ, यही सल ओढ्ने हो हिँड्ने हो है। अनि जाँदा पनि मास्क लाउनु भन्छ, मेरो मास्क नै यही हो भन्ने, मेरो त हजुरलाई थाहा छ नि, यो मेरो यो मास्क लगायो हिँड्यो।
हजुर हजुर।
अनि हजुरको चाहिँ अब हजुरलाई निरोगी बन्न के गर्ने त भन्दा अब सबैभन्दा पहिलो प्राथमिकता हामीले उठबस, जस्तो बिहान बेलुका कति बजी सुत्ने, बिहान कति बजी उठ्ने, अनि हाम्रो गर्नुपर्ने क्रियाकलापहरू के हुन्। तपाईँलाई चाहिँ दिनमा 4 चोटि खानुपर्छ। यो शरीर पनि भित्र एउटा ढल छ क्या, हामी त्यो ढललाई प्रत्येक हामी एउटा ढल जाम भने साफ गर्छ गर्दैन हो, भित्र नै हाम्रा ढलहरू छन्, ती ढललाई साफ गर्नलाई के गर्नु पर्यो, मन्त्र गर्नु पर्यो, जप गर्नु पर्यो होइन, तप गर्नु पर्यो, ध्यान गर्नु पर्यो, अनि पो हाम्रो पोजिटिभ जस्तो ढलमा भरिन्छ। जस्तो हजुरलाई पाइपकै उदाहरण गरेर दिएको छ क्या मलाई पढाउँदा प्रकृतिले। अनि त्यसमा ढल जाम भयो भने गनाउने ओर्ने हुन्छ हुँदैन। अनि विभिन्न यो छालामा भित्र हाम्रो त यो बोन मेरो छ नि त, त्यो बोन मेरोमा नराम्रो नेगेटिभ शक्ति गएर बस्दियो भने अनि हामीलाई छालाको रोग लाग्ने, अनि दुनियाँहरू कपाल झर्ने, आँखा नदेख्ने होइन। हेर्नु त अहिलेसम्म म 51-52 वर्ष हुन लागिसकेँ,
हस्पिटलै जानु परेको छैन। तपाईँको छाला पनि कस्तो राम्रो छ क्या आमा।
क्रिमै लाउँदिनँ म है, धेरैले सोध्नुहुन्छ।
हजुर हजुर।
अनि अर्को कुरो है, हजुरलाई बिहान ट्याक्क हजुरले 4 बजे उठ्ने, बेलुका चाहिँ मिनिमम 9 बजे, धेरै ढिला भनेको 9 बजे 10 बजेभित्र सुत्ने।
सुतिहाल्ने।
अनि त्यसपछि बिहान चाहिँ हजुरहरूले चाँडै उठ्नु, 4 बजे त सक्दै सक्नुहुन्न, 5 बजे चाहिँ ब्रह्म मुहुर्तमा उठ्नुपर्छ एकदम होइन। पञ्चतत्व विश्वभरिमा एकदम ब्रह्म मुहुर्त भनेको अमृत बेला, अमृत बेलाको त्यो तर टक्क लायो चाहिँ काटेर आफै ग्वाममा खानुहोस् त, प्रकृतिको तर दुध तताउँदाखेरि तर लाग्छ नि, त्यसरी टक्क प्रकृतिको तर खानुहोस् त। अनि माथि उठ्नुहोस्, ट्याक्क तपाईँ 5 बजे उठ्नुहोस्, नुहाउनुहोस्, माथि कौसीमा जानुहोस्, अनि स्वच्छ हावा गर्नुहोस्, प्रकृतिसँग कनेक्टेड हुनु, आकाश हेर्नुहोस्, आकाशलाई ढोग्नुहोस् होइन, खुल्ला आकाशलाई ढोग्नुहोस्, प्रकृतिलाई चारैतिर घुमेर ढोग्नुहोस्। अनि हेर्नुहोस् त कस्तो ऊर्जा मिल्छ। कोठा बन्दभित्र बसेका छन्, यत्तिकै मोबाइल हेरेर घोप्ट्या छन् घोप्ट्या छन् है, कहीँ केही नै छैन के। पहिला पहिला बच्चाहरू कति मैदानमा खेल्न जान्थे, फुटबल खेल्थे, कबड्डी खेल्थे, कति हेल्दी हुन्थे है। एकदम खोकी लागिरहेछ क्या, चिसो लाग्छ।
पक्कै पनि आमा, अलिकति चिसोले हजुर हजुर।
अब बिहानै नुहायो अनि ट्याक्क हजुरहरू 10 बजे सुतिहाल्नुहोस्। आज बानी लाउनुहोस्, भोलि बानी लाउनुहोस्, एकै दिन त सुध्रिँदैन।
अनि छिटो उठ्न त छिटो सुत्नु पर्यो।
हो। अनि बिहान निन्द्रा लाग्छ, बेलुका निन्द्रा के अरे बिहान बेलुका निन्द्रा लागेन बिहान लाग्छ भन्छन्। अनि तपाईँ आज 10 बजे सुत्न कोसिस गर्नुहोस्, भोलि फेरि 10 बजे गर्नुहोस्, अनि बिहान फेरि भोलि चाँडै उठ्नुहोस् त, भोलि चाँडै उठ्ने बित्तिकै बेलुका चाँडै लागिहाल्छ निन्द्रा। अनि चट्ट गुन्द्रुक भात खानुहोस्, ढिँडो खानुहोस्, साग पकाउनुहोस् होइन, बाहिरका चिजहरू नाच्नु, कस्तो हेल्दी हुन्छ कि। भित्र यो ब्लडमा नि जति हजुरले एक बाल्टिन पानीमा अलिकति पोइजन हाल्यो भने त्यो घोलिन्छ कि घोलिँदैन? हो, बजारे चिज भनेको पोइजन जस्तै हो अहिलेलाई। भित्र कसरी पकाएको छ पकाएको छ, कुन तेल हालेको छ, कुन मसला हालेको छ, त्यहाँ देख्दा झर्र राम्रो देख्छ, कप्पा कप्पा भोक लागेर खानुहुन्छ। अनि भित्र गएर ब्लडमा अनि क्यान्सरका रोगी, मुटुका रोगी, बीपी हाई, सुगर अनि थाइरोइड हो कि होइन, कोलेस्ट्रोल
रोगका जङ्गार, एउटा दबाई खान थालेपछि अरू रोगहरू उत्पन्न हुँदै जान्छन्। कति गाह्रो छ, मान्छे बुझ्दैनन्, हस्पिटलको दबाई र हस्पिटलमा भर पर्छन्।
हो। अनि
त्यसको परिणाम स्वरूप हाम्रो धन पनि सबै सकिन्छ, हाम्रो स्वास्थ्य पनि सकिन्छ।
एकदमै रुगा खोकी लाग्यो भने पनि तातो पानी खाने, त्यसपछि ज्वानो हाल्ने, मेथी हाल्ने, तेजपत्ताको पात हाल्ने, दालचिनीहरू कुटेर हाल्ने, अनि त्यो लौङ सुपारी कुटेर हाल्ने, भक भक उमाल्ने, 4 गिलासमा 2 गिलास बनाउने, अनि अलिअलि अलिअलि तताएर खाने। यतातिर कोही जाँदैनन्, केही भयो कि मेडिसिन, केही भएको सिटामोल, केही भयो कि खालि अहिले
तिनीहरूले त हामीलाई बर्बाद गर्छ, विज्ञानले विनाश गर्छ भनेर त जसले उत्पादन गर्यो उसले नै भनेकै छ त, होइन?
हो। ल हेर्नुहोस्, अहिले सबै बिगारेकै विज्ञानले हो नि, बुझ्दै जाँदा त होइन, विज्ञानले सोरुम खन्यो
हामी बुझ्दैनौँ। अनि हामीले सही तरिकाले प्रयोग गर्नु पर्यो नि त विज्ञानलाई पनि।
हो। हरेक चिजले सदुपयोग गरे पनि हरेक चिजले हामीलाई साथ दिइरहेको हुन्छ, हामीलाई खोजिरहेको हुन्छ, हामी उसलाई खोज्छौँ नि, उसले हामीलाई खोजिरहेको हुन्छ के। यस्ता जडीबुटी, तुलसीको पातदेखि लिएर निम पातदेखि लिएर जेठी मधुरदेखि लिएर होइन, कति छन् जडीबुटीहरू। हामी त्यतातिर फलो गरौँ त केही एउटा सिटामोलै खानु पर्दैन। अनि त्यो भित्र भएको ब्लड हुन्छ नि, त्यो ब्लड त जडीबुटीलाई नै राम्रो गर्छ, सफा गर्छ।
सफा गर्छ नि, होइन?
हामी फिल्टरमा राखेर पानी, अहिले पानीमा नि कस्तो अक्वा छ, के के छ नि, त्यस कुन कम्पनीका हुन्,
माटोको भाँडोमा हालेर खाउँ न पानी, शुद्ध त त्यसै भइहाल्यो नि।
अनि फिल्टर गरेर खाउँ, उमालेर बरु फिल्टर गरौँ होइन। अनि त्यही भएर बिहान चाँडै के अरे बेलुका चाँडै सुत्ने, बिहान चाँडै उठ्ने, अनि घरमै आएर खाने। जति भोक लागेको छ भने पनि घरमै आएर खाने। बरु केही चिज अनि तपाईँहरू टाढा लङ ड्राइभिङ जानुभएको छ भने पनि केही चिजहरू ड्राई फ्रुटहरू आफैले घरमै पकाएर लाने अनि खाने। अनि त्यहाँ होटेलमा बसे पनि त्यहाँ राम्रो छ कि छैन, कस्तो किसिमको सुविधा छ त्यो हेरेर खाने। त्यही भएर तपाईँ माउन्टेन जाँदै हुन्छ, कहाँ कहाँ घुम्दै हुनुहुन्छ, लङ टुर जाँदै हुन्छ भने आफैले व्यवस्था गरेर जानु। अहिले गोरखनाथ बाबाले के भन्नुभएको छ, म जाँडमा पनि बिख बनेर आउँछु भन्नुभएको छ, पानीमा पनि म बिख बनेर आउँछु, तिमीले चिन्न सकेनौ र बुझ्न सकेनौ भने यो प्रकृतिले तिमीलाई नै मास्नेछ। प्रकृतिले नै हामीलाई मास्छ। हामी ठुल्ठुलो घर भन्छ नि, एकचोटि हल्ला भने त्यही घरले किचिक्क पारेर होइन थिच्छ, निकाल्ने पनि हुँदैन। ल त्यस्तो अवस्था। त्यही भएर प्रकृतिले तान्न भएको छ। धेर खानपानमा विचार गरौँ, हस्पिटल नजानु,
खानपानमा पनि विचार गरौँ, होइन? अब तपाईँको सुत्ने कुरा त भयो, होइन? कति घन्टा सुत्ने भनेर यहाँले भनिहाल्नुभयो, 9 बजी इनफ हुन्छ।
7 घन्टा सुते इनफ हुन्छ।
अब जाउँ खानपानतर्फ। बिहान नुहाइधुवाइ गर्ने, भगवानलाई सम्झिने, ध्यान गर्ने, योग गर्ने, होइन? त्यसपछि खानपानको कुराकानी गरौँ। कसरी खाने, के के खानुहुन्छ तपाईँ? यति 51-52 वर्षको उमेरमा यति हेल्दी, यति यङ हुनुहुन्छ।
अब वर्ष घरकै चिज मकै भुटौँ, अनि मकै भुटेर भटमास भुटेर टक्क एउटा बट्टामा राखौँ, कुटु कुटु खाउँ। अनि मकै भुटेर सातु के अरे त्यो भटमास भुट्ने, अनि मरिसे बदाम भुट्ने, अनि त्यसपछि त्यसलाई भुटेर एउटा भाँडामा के अरे पिसेर राख्ने, अनि त्यो 5 चम्चा यसो तातो पानीमा अलिकति मिश्री हालेर खानु त कति हेल्दी हुन्छ। अलिकति सातु क्या, सातु अब यो पछि म यो सातु पनि बनाउँछु होला है।
हुन्छ आमा।
त्यो सातु नि हजुरले आफैले बनाएको सातु होइन, मदिसे बदाम हाल्ने, बटुमास हाल्ने, टाइचिनको चामल हाल्ने, गहुँ हाल्ने होइन, त्यसपछि मकै हाल्ने, एक एक भाग 5 भाग बनाउने, अनि मजाले पिस्ने, पिसेपछि एउटा बट्टामा टक्क राख्ने। अनि बिहान हजुरलाई कहीँ जानुपर्छ भने एक गिलास मनतातो पानीमा त्यो घोलेर खानु, 11-12 बजीसम्म भोक लाग्दैन। त्यसरी खाने, घरमै आफैले बनाउने। धेरै अल्छी नगर्नु। अहिलेका मान्छेहरू धेरै अल्छी भए, एकदम लेजी भयो क्या, जे पनि कोच्याइ नै दिने भए हुन्थ्यो। यस्तो किसिमका सुविधा खोज्न थाले क्या। अनि त्यो सुविधाले गर्दा रोग ल्याउँछ होइन, रोग ल्याएपछि अनि मान्छे हेर्नु त अहिले भएभरको सम्पत्ति, अहिले हेर्नु कति क्यान्सर रोगी छन्। एकजना अघि बहिनीले फोन गर्नुभएको थियो, बाहिर जाने माने थिएँ हामी, अनि त्यहाँबाट म त जान सक्दिनँ होला, मेरो मम्मीलाई चाहिँ किमो चढाएको त किमो फैलो अरे, किमो किन चढाउने
ओहो, किमोले त बर्बाद गर्दो रहेछ। मैले धेरै बिरामीसँग कुराकानी गरेको छु कि किमो लगाएको
हो? यो एउटा यो हाम्रो यो सेवा पनि ठगी खाने भाँडो भइसक्यो क्या।
हो।
अब हस्पिटल
हस्पिटल र स्कुल त ठगी खाने भाँडो भएका छन् अहिले,
एकदमै ठगी खाने भाँडामा छन्। म भन्छु यमदूतहरू बसेका छन् हस्पिटलमा, प्रत्येक हस्पिटलमा यमदूतहरू बसेका छन्। कतिखेर त्यो मान्छे आउला अनि अलमलै मलमलै त जचाएर अनि यता उता अल्झाउँछ, यता सुताउँछ, अनि बिचरा त्यो घर खेती बेचेर उपचार उठाएर त्यो बेडमा स्नान पानी लिएर अक्सिजन दिएर राखेको मान्छे आफ्नो मान्छे लान नि मिल्दैन है।
सबै पक्रेर लगेर घरबार सबै नाश।
अनि यता ऋण गरेर ल्यायो, उता ऋण गरेर ल्यायो, अनि पैसा नि सिद्धियो, मान्छे पनि सिद्धियो। त्यही भएर पहिले जानुभन्दा नि डक्टर अस्ति एकजना हाम्रो छिमेकी त्यही नजिकको छिमेकीले के गएको अरे होइन, यस्तो मुटु दुखाएर गएको अरे, तपाईँको त भर्ना गर्नुपर्छ, आजै भर्ना गर्नुपर्छ। होइन मेरो त घरमा भद्रगोल छ, मेरो घर त यहीँ नजिक छ, बरु म आइहाल्छु भनेर टारटुर पारेर आइछिन् के बाटी है हो। त्यसो त्यहाँ गयो भने कन्भिन्स गर्छ क्या, हिप्नोटाइज जस्तो क्या, अनि त्यो मान्छेलाई भर्ना लिइहाल्छ।
हिप्नोटाइज गर्छ,
त्यही भएर बाटो हुनुहोस् है हस्पिटल जाँदा पनि, बरु म आइरहन्छु, जचाइरहन्छु, औषधि तपाईँले बनाएर त खाइरहन्छु भन्नु, भर्ना चाहिँ नगर्नुहोस्।
स्वेटै निस्किहाल्ने होइन।
फुत्त निस्किने हो। अहिले त्यस्तरी जन्जालमा परेछन्।
अब हामी टाढा जानु पर्ने नि, हामी जस्तै प्रकृतिसँगै उठबस गरे पुगिहाल्यो नि।
त्यही त
खाना पनि घाम अस्ताएसँग भन्दा पछाडि केही पनि नखाने, ती चराचुरुङ्गीले पनि खान्नन् त, बाँचेका छन्। अब खानपानको कुराकानी गर्नु पर्दाखेरि खाना कति बजे हुन्छ हजुरको?
हो। मेरो खाना त अब म त अब व्रतहरू पऱ्यो, जे जस्तो मेरो व्रतै हुन्छ, मसँग त उहाँहरूको तुलना गर्नु मिल्दैन।
हजुर हजुर, अरूसँग मिल्दैन।
अब हजुरहरूले खाँदाखेरि चाहिँ बिहान चट्ट सातु खाने, अनि त्यसपछि 11 बजे 12 बजे 11 बजेतिर 11:30 बजेतिर चट्ट तातो खाना, दाल भात तरकारी, एक थोक अचार एक थोक तरकारी मिलाएर भयो, कति मिठो हुन्छ नि तपाईँलाई।
सबै थोक बनाएर।
अनि 6-7 बजेसम्म खानै पर्दैन, 6-7 बजे भोक लाग्यो फेरि त्यही सातु खानु, अनि 7 बजे फेरि बेलुकाको खाना त फेरि 8-9 बजे त बेलुकाको खाना भइहाल्छ। अनि चट्ट अहिले जाडो महिनामा
नभ्याउनेले त्यसरी, भ्याउनेले 7 बजी भन्दा अगाडि खाने होइन।
खाने, आफ्नो व्यवस्था हेरेर अवस्था हेरेर व्यवस्था गर्ने त्यो चाहिँ होइन। तर घरेलु चिजै खाने है, बाहिरकोलाई चाहिँ प्राथमिकता नदिउँ। अहिले यो सुई सुई भनेको छ, जसले सुई बढी लाग्छ नि त्यही बिरामी भइरहेछ, मैले धेरैको देखेको छु क्या।
हार्ट एट्याक पनि आइरहेछ मान्छेहरूलाई।
अब यति हार्ट एट्याक भएछ। अस्ति हिँड्दै हिँड्दै गरेको मर्निङ वाक गरेको हामीले छिमेकीदेखि अलिक उतापट्टि साथीभाइ 5जना थिए होइन, अनि दौडिरहेको थिएँ नि त मर्निङ वाक गरेर, अनि छस्स छाती दुखेछ होइन। अनि दुखेपछि त्यो उहाँहरूले चाहिँ लु म घर जान्छु है भन्नुभएछ। अनि घर बसी आफन्तहरूले अनि हस्पिटल लानुभएछ, हस्पिटलमा 2-3 घन्टामा चट्टै ल हेर्नु। त्यही भएर अस्त्र थेरापी नै गर्नुहोस् है, जे छ हजुरहरूसँग अस्त्र तस्त्र के छ, त्यही भएर अस्त्र पनि राम्रो छ। पहिलाका राजाहरूले नि फुत्ता आफ्नी रानी निक्लिने बित्तिकै त्यहाँ अगाडि त्यो फ्रन्ट साइडमा वीर पुरुषहरूको चाहिँ मूर्ति हुन्थ्यो, अस्त्रहरू हुन्थ्यो। यसरी पस्ने बित्तिकै दायाँ बायाँ, अहिले पनि दरबार जानु न, दायाँ बायाँ अस्त्रहरू छ। किन हुन्थ्यो भने त्यहाँ भएका पहिले सुरुमा हामीले जुरुक्क उठेर त्यो कनेक्टेड बाहिर निस्किन्छ नि, यसरी ढोका खोल्दाखेरि त त्यहाँ चाहिँ प्रकृतिको ऊ होस्, हतियारहरू होस् होइन, बन्दुकहरू हुन्छ, किनभने त्यो शक्ति आएको हो नि। तरबार, खुकुरी, त्यसपछि आएर त्रिशूल भनेको महाअस्त्र हो। त्यही भएर हजुरहरूले हरियो डाँडा हेर्नु, सूर्य उदाउँदा गरेको किरणलाई सोचेर ध्यान गर्नु, एकदम त्राटक गर्नु त्यो किरणसँग बिहान। अनि चन्द्र पूर्णिमाको जुनमासँग तपाईँले 10 मिनट पनि त्राटक गर्नु, जति आँसु बग्छ नि बगोस्, तपाईँले पहिलाको युनिभर्सलको ऊर्जा आउँछ होइन। युनिभर्सलको विद्यार्थी बन्नुहोस् तपाईँ होइन, ट्युको विद्यार्थी भन्दा पनि युनिभर्सलको विद्यार्थीको शक्ति आउँछ, ऊर्जा आउँछ।
पक्कै पनि।
हामी जति पनि बाँच्छौँ यो भूमण्डलमा, जलमण्डलमा, थलमण्डलमा होइन, अनि प्रकृतिसँग कनेक्ट हुनु त तपाईँलाई प्रकृतिले पढाइरहन्छ, यसो गर उसो गर, सबै भाषा दिनुहुन्छ के, ज्ञान दिनुहुन्छ। तपाईँलाई केही घटना हुनु छ भने सपनामा दिनुहुन्छ, तपाईँले रोक्न सक्नुहुन्छ। आज मैले नराम्रो नराम्रो सपना देखेको चाहिँ तपाईँ नजानुहोस्, यस्ता किसिमको प्रकृतिले पढाउनुहुन्छ क्या हाम्रो एउटा अभिभावक बनेर त्यो फलो गर्नु। जे पाइ औँसी आयो जे पाइ त्यही खाने, पूर्णिमा आयो जे पाइ त्यही खाने, एकादशी आयो जे पाइ त्यही खाने, अनि प्रकृतिले लत्तो छोडिदिनुहुन्छ होइन।
अनि त्यो सबै आफैले बेहोर्नुपर्छ भने त जति सम्पत्ति भयो नि उपचार गर्दा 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 सिद्धिन्छ।
है, खानपानमा विशेष ध्यान दिनु पर्यो।
एकदम ध्यान दिनु।
आमाको त खानपान के हुन्छ आमा? कतिलाई जान्न मन लाग्दैन नि त, तपाईँ यति यङ देखिनुहुन्छ 51-52 वर्षको उमेरमा।
म चाहिँ धेरै जस्तो मकै भटमास खान्छु होइन, कुटु कुटुको बोटेर राख्छु अनि कुटु कुटु खान्छु। अनि त्यसपछि आएर अनि यो सातु पनि खान्छु। अनि अब खाना चाहिँ मेरो प्राय अब एक हप्तामा 2 दिन 3 दिन हुन्छ होला मजाले खाना चाहिँ
ओहो, खाना चाहिँ है। ल आमा, सातु पनि तपाईँले निकाल्नु पर्यो कि हामीले पनि खानु पर्यो हजुरले बनाएको सातु?
यो बनाउँछु म। अनि त्यसपछि त्यसमा 5 चिज राख्ने।
ऊर्जा हुन्छ नि त तपाईँले बनाएकोमा विशेष।
अबै त्यो मबाट फेरि जे चिज पनि एकदम मैले खाने जस्तै मैले लाउने जस्तै त्यो गर्छु, किन सबैलाई राम्रो होस् होइन। अनि त्यो भएर सातु खाने, मेन सातु पहिला म जुनै पनि अन्नपातमा शुद्ध भनेको मकै हो। जे व्रतमा नि मकै, जे व्रतमा नि खाना हुन्छ, एकादशीमा नि खाना हुन्छ, पूर्णिमा नि खानुहुन्छ।
मकै, जौ है। हो।
अनि आफ्नो पितृहरूको तिथि श्राद्ध के छ त्यो दिन चोखो गर्नुहोस् होइन, धुपबत्ती गर्नुहोस्, अनि शुद्ध भोजन गर्नुहोस्, माछा मासीहरू धेरै खानु पनि घटाउँदै लानुहोस्। त्यसले धेरै हामीलाई निरोगी बनाउनलाई धेरै सहयोग पुग्छ। खानपानमा धेरै अहिले भन्नु न हजुर यहाँ खानुहुन्छ, यहाँ गएर बसिन्छ, यो घ्याम्पो भुँडी हो। अनि घ्याम्पो भुँडी
त्यो ननिस्केपछि अनि त्यो सबै रगततिर फैलिँदै गएर हामीलाई रोग उत्पन्न गर्ने नै त्यही पेटबाट हो कि।
हो अहिले हेर्नु पाइल्सहरू अनि कब्जियतहरू, ढिलासम्म उठ्ने अनि ननुहाउने, लुगाहरू शुद्धता नगर्ने, अनि जे पाए त्यही खाने, अनि कब्जियतहरू, अनि कब्जियत भनेपछि त्यही त पेटको रोग हो त्यो होइन। त्यसले अनि भोलि त्यो कब्जियतले ठुलो विकार रूप लिन्छ। अनि अहिले मान्छेलाई ब्लड क्यान्सर, त्यो सेतो रगत भन्ने अहिले सुक्दै गइसक्यो अरे।
पक्कै पनि।
अहिले जतिको अहिले डेङ्गु छ नि, यो डेङ्गु लाग्नेहरूले सेतो रगत खाइदिन्छ अरे, बुझ्नु न।
हजुर हजुर।
मलाई त भनिन अब नानु हजुरलाई के झुट बोल्ने, कतिवटा कोरोना गयो त्यो कोरोनाले पनि छोएन क्या, डेङ्गु पनि नि छोएन क्या, अब के हुन्छ थाहा छैन। एउटा सिटामोल नि खाएको छैन हजुरले, पत्याउनुहुन्छ
होइन हजुर, त कस्तो अब 50 वर्षको भन्दै मिल्दैन क्या आमा, तपाईँले कति यङ 40 भन्दा बढी त देखिनै हुन्न क्या तपाईँ।
हो र?
हो आमा।
धन्यवाद है। अनि हजुरलाई पाटन हस्पिटलमा सिजरिङ गरेको, मेरो सिजरिङ हुने डक्टर पनि बिमला मल्ल हो, पाटन हस्पिटलमा हुनुहुन्छ, उहाँले नै गर्नुभएको है, जस्तो जानु नि उहाँले हो।
ए हजुर हजुर हजुर।
अनि भन्नुहुन्थ्यो, अनि तपाईँ माछा मासु नि खानुहुन्न रहेछ भन्थ्यो। अह मैले सुत्केरीमा माछा पनि बच्चैदेखि छोडेको, मेरो छोरी पनि खाँदैन, बाबु पनि त्यति खानुहुन्न, अब श्रीमान चाहिँ हल्का फुल्का बाहिर खान्छ, घरमा माछा मासु यति पाक्दैन।
हजुर।
अनि त्यसपछि सुत्केरीमा पनि त्यही ज्वानो झोलो अनि घिउ हो, अनि दुध तताउने, 2 लिटर दुध ल्याएर तताउने, अनि त्यो तर चाहिँ मजाले खाने कि यसरी चट्ट मार्ने, अनि टाइचिनको भुजा अनि हजुरहरू हेल्दी बन्नलाई टाइचिनको चामलमा अनि घिउ यति हाल्ने, पर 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 भुट्ने, अनि एउटा मिश्री हाल्ने, घिउ हाल्ने, अनि मेथी ज्वानो मेथी फुराउने, अनि 2-3 सिटी लगाइदिने, मजाले खानु त कति हेल्दी हुन्छ। अनि जे सखर हाले पनि हुन्छ।
गुड हाले पनि भयो, सक्खर हाल्दा पनि हुन्छ।
अनि त्यसरी हरेक कुरामा खानपानमा मेन खानपान हो यो, हाम्रो माइन्डदेखि लिएर मनस्थितिदेखि लिएर दिमागदेखि आँखादेखि लिएर दाँत, मैले दाँतको पनि साँच्ची उपचार मेरो नि यो हजुरलाई जतिखेर पनि व्रत हुने, अनि बेलुका अफिसबाट ड्युटी गरेर आयो है, 8, 9, 9 नै बज्थ्यो, 9-10 बज्थ्यो।
ए
अनि मलाई अनि 2 कोसा केरा अनि मकै भुट्ने के, अनि यसरी टिभी हेर्दै अनि यता दुध लिएर होइन, अनि दुध तातो दुधमा चाहिँ मिश्रीको डल्लो यत्रो हाल्थेँ कि, अनि यसरी हल्लाइ हल्लाइ खान्थेँ। अनि लास्टमा त्यो दुधमा रहन्छ नि यत्रो मिश्रीको डल्लो पक्लिने, त्यो कराङ कराङ गरेर चपाएर त्यही खाएर सुत्थेँ क्या।
ओहो।
अनि किराले दाँत खायो क्या, किराले दाँत खायो नि त्यो गुलियो, अनि एकदम दुख्ने, अनि यो दाँतबाट ब्लड पनि आउने क्या, त्यो ब्रस गर्दाखेरि ब्लड नि आउने।
गिजाहरूबाट।
अनि माले नै उपचार दिनुभयो, नानीहरू हस्पिटल जाने त्यही उसमा, त्यही हाम्रै गाउँ छिमेकी के उसमा घरदेखि बिबी मेमोरियल आँखा अस्पताल छ, त्यहाँ डेन्टल पनि छ, त्यहाँ जानु जानु मम्मी भने छोरीले, म त जान्न, म आफ्नै उपचार गर्छु भनेर त्यसको उपचार पनि मैले गरेँ। 6 महिना गर्नु त्यो ब्लड आउनु पनि छोड्छ, दाँत मकै कडाङ कडाङ खाने भयो मेरो।
बाहिरको टुथपेस्ट प्रयोग गर्नुहुन्न आमाले? के गर्नुहुन्छ, के बनाउनुहुन्छ भन्नु त?
म आफैले बनाएको छु त्यो, मैले यत्रो बट्टामा धुलो बनाएर राखेको छु, अनि त्यसरी ब्रस गर्छु, अनि अरू यो मन्जन सन्जन के पनि गर्दिनँ।
हजुर।
अहिले कस्तो ठिक भयो। अनि एउटा कुरो के नानु, गएको यो मङ्सिरको 5 गते त्यो किराले खाएको दाँत एउटा टुक्रो भयो नि, मेरो 32वटा दाँत छ क्या, 32 हो।
हजुर हजुर हजुर, मेरो पनि 32 छ आमा।
अनि 32वटा दाँतमा नि एउटा टुक्रो राखेको थिएँ, 32वटा दाँतमा एउटा गयो नजानु रे, एउटा टुक्रो भने राख्नु भन्नुभएको थियो क्या अलिक बुढापाकाहरूले, एउटा टुक्रो राखेको थिएँ। अनि यो टिकटक लाइभबाट भक्तहरूले सबैले भेट्ने भने, अनि कहाँ भेट्ने भन्दा पशुपतिमा भेट्ने भने, अनि कसैले मकै ल्याए होइन, कसैले दुध ल्याए, कसैले फलफुल ल्याए, अनि त्यो एकजना भक्त ल्याएको मकै खाँदा त त्यो टुक्रो दाँतै उड्यो क्या। अनि निकालेर पोको पारेर ब्यागमा राखेँ, घरमा ल्याएर फाल्छु भनेर, त्यो एउटा टुक्रो भयो नि गयो।
अनि मैले मासँग, मा अब मेरो 32 दन्त थियो, अब मेरो बाढी पुग्दैन क्या भनेर प्रार्थना गरेँ, आयो भने पोहोर 5 गते मङ्सिरको 5 गते फुक्लेको, त्यहीँ भक्तलाई टिकट लगाइबाट त्यहीँ पशुपतिमा भेटेको, उनीहरूको मकै उनीहरूले ल्याएको मकै खाएर त्यो टुक्रो दाँत पनि गएको थियो।
ए कस्तो है। ए
अनि प्रार्थना गरेको दाँत आयो त मेरो फेरि 32वटा भयो। यो उमेरमा आउँदैन नि त,
ए आउँदैन नि 50-51 वर्षको उमेरमा।
अचम्म यत्रो भइसक्यो।
दैवको लीला अपरम्पार छ आमा, तपाईँसँग त्यो एक प्रकारको शक्ति पनि छ, त्यसकै कारण पनि त्यो सबै भएको हुन सक्दछ। अब हजुर यो उमेरमा यति चम्किएको अनुहार छ आमा, अनि ड्राई हुन्छ होला नि त जाडोमा, हाम्रो त ड्राई हुन्छ, के लाउनुहुन्छ?
यसमा त्यही तर लाउने, अहिले मैले तरै लाएर आएको।
ए गाईको घिउ, ए घिउको तर लाउनुहुन्छ है। ओहो गजब।
हो, दुध चाहिँ घरमा भइरहनुपर्छ, अनि त्यही तर राख्ने, अनि यसो यसो गर्ने, यस्तो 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 गर्ने, अनि मजाले यो मुख पनि केले धुने थाहा छ? मैले बनाएको छु बुकुवा।
केले धुनुहुन्छ?
बुकुवा के को बनाउने नि, चामलको पिठोमा निमको धुलो हाल्ने, हल्का बेसार राख्ने, अनि त्यसपछि आएर अनि एउटा ऊ पाउँछ के जाति भन्ने पाउँछ, औषधि जडीबुटी पाउँछ, त्यो 4 थरी राखेर मोल्ने, मोलेर एउटा बट्टामा टक्क राख्ने,
बुकाले? हजुर। ए ए आमाले त सबै व्यवसाय गर्ने बेला भयो आमा अब।
अनि त्यसैले मजाले धुने है, धुने। अनि धोइसकेपछि अनि सुक्छ, सुकेपछि अनि दुध लाउने, दुध लाउने हुन्छ, तर लाउने हुन्छ। मैले त्यही तर लाएर आएको, चिल्लो पनि भयो, दुध पनि भयो, क्रिम त म लाउँदै लाउँदिनँ, सबै आफ्नै जे जस्तो छ खानपानदेखि लिएर है।
कस्तो राम्रो देखेछ। ए
अनि म त खेतीपाती भए त अझ गर्थेँ, छैन खेतीपाती है, अनि त्यही माथि कौसी बारीमा गरेको छु अलिअलि। अनि त्यही भएर प्रकृतिसँग रमाउने, प्रकृतिसँग आनन्द लिने, प्रकृतिलाई पूजा गर्ने, प्रकृतिलाई पूजा कसरी गर्ने भनेर एकजना भक्तले सोध्नु भएको थियो। प्रकृतिलाई पूजा कसरी गर्ने भन्दा अब हजुरले जे जस्तो छ घरमा पाञ्चायन पूजा हो क्या। पाञ्चायन पूजा भनेकै प्रकृति, जल पनि पर्यो, विष्णु पनि पर्यो, गणेशजी पनि पर्नुभयो, दुर्गा पनि पर्नुभयो, शिव पनि पर्यो।
हजुर
पाञ्चायन पूजा भनेकै प्रकृति पूजा हो।
हजुर हजुर
अनि त्यसपछि जे होस् हजुरले बिहान जुरुक्क उठ्नुहोस्, 5 बजे चाहिँ उठ्नुहोस् है, उठेर नुहाउनुहोस् होइन।
हजुर।
अनि नुहाइसकेपछि चट्ट लुगा लाउनुहोस्, अनि चोखो लुगा लाउनुहोस्। चोखो लुगा लगाएपछि भगवान्लाई अब पूजा गर्ने, पाठ गर्ने, जप गर्ने हजुर के छ बानी त्यो गर्नुहोस्। अनि चट्ट माथि आउनुहोस्, पहिला कालो चिया चाहिँ तेजपत्ता हालेर खानुहोस् या मरिच हालेर खानुहोस्, पहिले चाहिँ कालो चिया अदुवा राखेर खानुहोस्।
अदुवा राख्नु पर्यो।
अनि त्यसपछि बल्ल दुधको चिया, अनि मजाले तेजपत्ता राखेर मरिच राखेर भक भक उमाल्नुहोस्, अनि त्यो खानुहोस्। अनि त्यसमा अनि सातु हालेर मिसाएर खानुहोस्। कति आनन्द, 1 बजे 2 बजे खाना नखाने ल यसो गर्नुहोस् त, अनि हजुरले यति आनन्द आउँछ टम्म। अहिलेका यो अहिले हामी एउटा कुरो फेरि आयो, गोर्खाली गोर्खाली भन्छु। पहिलाका गोर्खालीले त्यही ढिँडो खाएका, गुन्द्रुक खाएका होइन, मकै भटमास खाएका, च्याख्राका भात खाएका, गहुँको रोटी खाएका, कोदोको रोटी खाएका पो गोर्खालीहरू लड्न सक्थे। अहिलेका पब खाएका, बजारका होटेलका ती खानेकुरा ती बासी खाना खाएका खोइ लड्न। अहिलेका जति पनि बच्चाहरू जन्मेछन् खालि विदेश विदेश भन्छन्, यार जन्मिने बित्तिकै च्या गर्न पाउँदैन विदेश भन्छ। यस्तो वातावरण छ। सबैलाई मैले चाहिँ यो विनम्र अनुरोध, अभिभावकहरूले विनम्र अनुरोध के गर्छु भने आफ्नो बच्चाहरूलाई देशमै केही गर्न सिकाउँ र यो देशमै आफ्नो जनताले केही गर्ने वातावरण बनाइदिनु सरकार भन्नु पनि चाहन्छु के। विदेशमा नजानु, विदेश विदेश भनेर नि अब अहिले वृद्ध बाबुआमालाई नि
एक्लै धुरु धुरु रोका छ
लास उठाउने आमा बाउ मरे, कहाँबाट मेसेन्जरबाट हेरिरहेछन्, भिडियो कलबाट हेर्छन्, घाट पुऱ्याउने अर्कै, क्रिया गर्ने अर्कै। अहिले हेलो हेर्नुहोस्, सब पैसामा, क्रिया पनि पैसामा।
पैसामा सबै, पैसामा मान्छे किन
त्यो बाबुआमालाई उपचार, अस्ति एकजना वृद्ध आमा हुनुहुन्थ्यो, छोरो अस्ट्रेलिया हो कि कहाँ अरे, बिरामी भए छोरा आइज भने तपाईँलाई कति पैसा चाहियो बरु देवघाट गएर बस्नुहोस् न, म पैसा पेमेन्ट गरिदिन्छु भने। ल हेर्नु पैसा, त्यो छोराको माया पनि थाहा छैन, आमाको माया पनि थाहा छैन। किन त धेरै जसो बच्चाहरू नि अहिले थाहा छ होस्टल राखेर पनि माया आमा बाउबाट टाढा हुन्छन्।
बिग्रिरहेछ एकदम। होइन, बच्चालाई नपाउनु, पाएपछि आफैसँग राख्न सकिँदैन।
आफैसँग राख्नु, भित्र यो ढोका गरेको, आफ्नो आँगनमा खेलेको, बाउआमासँग पकाएर खाएको बसेको सबै उनीहरूले झलझल सम्झिनुहुन्छ। जति विदेशमा हुनुहुन्छ नि बच्चाहरू जन्मेछ नि, आफ्नो घर कहाँ हो, मूल कहाँ हो, त्यो पनि चिनाउनुहोस्, एउटा कथा जस्तै पढाउनुहोस्। हामी यहाँ जन्मेको, हाम्रो देश यो, हाम्रो घर यो भनेर यसरी चिनाउनुहोस्। त्यही भएर आफ्नै आफ्नै हाम्रो राष्ट्रियता खाना के हो, कोदो, मकै, ढिँडो, गहुँ, गुन्द्रुक होइन, हो यस्ता खानाहरू खान सिकाउनुहोस्। अहिले नपाउने चिज के छ विदेशमा, बरु यहाँ पाउँदैन विदेशतिर पाउँछ, किनभने डलर आउँछ होइन। हो त्यही भएर हरेक चिज बच्चाहरूलाई चाहिँ होस्टेलमा राखौँ। आफ्नै संस्कार, आफ्नै संस्कृति, आफ्नै रीति, आफ्नै रिवाज, आफ्नै घर आँगन, आफ्नै दैलो सबै कुरा सिकाउनुहोस्। बच्चालाई धेरै सुख पनि नदिनुहोस्, मातिन्छन्। दुःखको अनुभव गराउनुहोस्।
काम गर्न लगाउनुहोस्, बारी खन्न पनि लगाउनुहोस्, घाँस काट्न पनि सिकाउनुहोस्, वनमा लगेर घुमाउन पनि सिकाउनुहोस्, प्रकृतिसँग चाहिँ रमाउन सिक्नुहोस् होइन, सबैलाई माया गर्न सिकाउनुहोस्, अनि पो त्यो मानव हुन्छ त।
रम्न सिकाउनुहोस्, विशेष गरी।
केही नै सिकाउनुहुन्न, खालि मोबाइल अनि खालि विदेशी शिक्षा अनि ऊ दानव हुन्छ क्या।
यो शिक्षा नीति त परिवर्तन अति आवश्यक छ आमा नेपालमा।
अति नै चेन्ज गर्नुपर्छ अब यो शिक्षा नीति। तपाईँ हाम्रा नाति नाति, हजुरको त छोराछोरी, मेरो चाहिँ नाति नातिनीले यो अहिलेको शिक्षा बिल्कुलै पढ्न नपाउन् क्या अब चाहिँ।
अति नै भयो हैन?
अति नै भयो।
ल आमा, यो महत्त्वपूर्ण समय अनि महत्त्वपूर्ण जानकारीको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हस् त, नमस्कार।